जिल्लामा पनि।
अब स्थिति त अब एकदमै के अरे अप्ठ्यारो ठाउँ छ होइन। अब सबैले त यो भालु पहाड भन्ने बित्तिकै त अब प्रायः मान्छेले सबैले थाहा छ कस्तो ठाउँ हो भनेर होइन। अब अप्ठ्यारो त साह्रै अप्ठ्यारो ठाउँ हो, तैपनि अब जति अप्ठ्यारो भए पनि अब हामी थाहा पाउने बित्तिकै यहाँ आएर चाहिँ जस अब हिजैको यो घटना भएर रहेछ, हामीलाई हिजो थाहा भएन, आज चाहिँ थाहा भएको र थाहा हुने बित्तिकै हामी चाहिँ आएर चाहिँ जस गएर चाहिँ तल गएर चाहिँ लमसम 150 मिटर जति तल गएर चाहिँ त्यो मान्छेलाई हामी निकालेको हो।
यस्तो केही भएर कसैले हान्यो, कुनै गाइडले हानेर कि आफै चिप्लिएर के त्यस्तो केही सामान्य अनुसन्धान केही भएको छ?
हजुर, प्रारम्भिक रूपमा हेर्दा त अब त्यस्तो अरू केही पनि देखिँदैन। अब त्यो पनि थप अनुसन्धान हुन बाँकी छ, तर प्रारम्भिक रूपमा चाहिँ त्यो शङ्कास्पद चाहिँ देखिँदैन। लगभग घटना भवितव्य नै जस्तो देखिन्छ।
बाबु पख एकछिन, लगभग गर एकछिन।
यताबाट आयो भने नि, भिडियो नबनाउनु त, नबनाउनु त, तपाईँहरूले तमासा होइन नि यार।
सर नमस्कार, नाम भनिदिनु न।
नमस्कार, मेरो नाम इन्सपेक्टर पदमराज थापा।
खास के भएर छ सर यहाँ चाहिँ?
यस्तो भयो, हामीलाई बिहान 10 बजीतिर चाहिँ एकजना सर्केटारीको वर्ष 35 सुभाष पौडेल हिजो बेलुकाबाट घर आउनु भएन, सम्पर्कविहीन हुनुभयो भनेर खबर आयो।
हजुर,
त्यसपछि प्रहरी चौकी फेदी खोलामा खबर गरेर त्यसपछि त्यो हराएको व्यक्तिको हुलिया अनुसार खोज्दै हिँड्दा भालु पहाडमा चाहिँ एउटा मोटरसाइकल र व्यक्ति पहरामा अड्किरहेको देखियो।
भिरमा।
हजुर, भिरमा। अनि त्यसपछि अब त्यो जिल्ला प्रहरी कार्यालयबाट पनि प्रहरी टोली आयो।
हजुर
त्यसपछि चौकीको टोली भएर हेर्दाखेरि अब रेस्क्यु गर्न नसकिने भयो। त्यसपछि पोखरा स्थित विपद व्यवस्थापन गणबाट पनि थप टोली मगाएर अनि डेड बडी त्यहाँ गएर हेर्दाखेरि अब व्यक्तिको डेथ भइसकेको रहेछ।
हजुर,
त्यसपछि मुचुल्का लगाएर सम्पूर्ण चाहिँ कार्य सम्पन्न गरेर बडीलाई रेस्क्यु गरेर अहिले अब पोस्टमार्टमको लागि पठाउने काम गर्छ।
के रहेछ सर हराएको भने कसरी हराउनु भएको रहेछ, केही थाहा भयो त्यस्तो?
होइन, उहाँ हिजो स्याङ्जा पुतली बजारमा चाहिँ पार्टीको कार्यक्रममा हिँड्नु भएको,
कुन पार्टीमा आबद्ध हुनुहुँदो रहेछ?
वाइसिएलको केन्द्रीय सदस्य भन्ने चाहिँ प्रारम्भिक रूपमा बुझिएको छ, थप चाहिँ बाँकी छ।
हजुर, उहाँ चाहिँ कार्यक्रममा गएर आउने क्रममा
हजुर, कार्यक्रममा गएर आउने क्रममा पछि घरमा नआइसकेपछि अब बेलुका चाहिँ अब कतै साथीकोमा गएर बस्नुभयो कि भन्ने भयो, घर परिवारले खोजी नगरेर बिहान खोजी गर्दा चाहिँ अब नआएपछि प्रहरीकोमा खबर भएर अनि अब खबर भइसकेपछि अब कतै हिजो पानी परेको हुनाले अब रोडमै चाहिँ अब त्यस्तो केही छ कि भनेर खोज्दै हिँड्दा प्रहरीले खोज तलास गर्दै जाँदा चाहिँ भिरमा देखिएर
कति बजेतिर थाहा भयो खास आज
बिहान 10 बजीतिर हामीलाई खबर आयो। त्यसपछि त्यसको आधा घन्टा भनेको 10:30देखि 11 बजी बिचमा यहाँ भेटिएर अनि
यहाँ भेटियो? जस्तो तपाईँहरूको केही अहिले तपाईँ पनि यहीँ हुनुहुन्छ, त्यस्तो केही भएर कसैले हान्यो, कुनै गाइडले हानेर कि आफै चिप्लिएर के त्यस्तो केही सामान्य अनुसन्धान केही भएको छ?
हजुर, प्रारम्भिक रूपमा हेर्दा त अब त्यस्तो अरू केही पनि देखिँदैन। अब त्यो पनि थप अनुसन्धान हुन बाँकी छ, तर प्रारम्भिक रूपमा चाहिँ त्यो शङ्कास्पद चाहिँ देखिँदैन। लगभग घटना भवितव्य नै जस्तो देखिन्छ।
हिजो पानी परिरहेको थियो।
हजुर, पानी परिरहेको थियो, चिप्लो थियो। त्यो अनुसार घटनास्थल प्रारम्भिक रूपमा हेर्दा अब त्यस्तो अन्य चाहिँ त्यस्तो चाहिँ देखिँदैन, शङ्कास्पद चाहिँ देखिँदैन।
हजुर, दर्शकवृन्द, यतिखेर तपाईँले योभन्दा अगाडि सेतीको खोजमा लगायत पोखराको जुनसुकै ठाउँमा पनि रेस्क्यु गरिरहेको यो टोलीलाई तपाईँले योभन्दा अगाडि पनि देख्नुभएको छ। आज हामी स्याङ्जा जिल्लामा छौँ र उहाँहरू पनि स्याङ्जा जिल्ला आइपुग्नु भएको छ। दर्शकवृन्द, स्याङ्जा जिल्लाको यो भालु पहाड, भालु पहाड भन्ने बित्तिकै यो छङ्गाछुर भिर भएको पहाड, यो पहाडमा एकजना मानिस र बाइक तल भेटिसकेपछि उहाँहरूलाई खबर भयो र कास्कीबाट उहाँहरू स्याङ्जा जिल्ला यतिखेर आइपुग्नु भएको छ। सर नमस्ते, तपाईँको नाम भनिदिनु न।
नमस्ते, प्रहर श्यामकान्त श्रीवास्तव।
हजुर सर नमस्ते, तपाईँको नाम भनिदिनु न।
नमस्कार सर, मेरो प्रहरी जवान जितेन्द्र बोहरा।
जस्तो अहिले तपाईँहरू भालु पहाडमा हुनुहुन्छ र तल यो हामीले पनि देख्यौँ, हामीले दर्शकलाई पनि देखायौँ, तपाईँहरू यो यस्तो यो छङ्गाछुर भिरमा माथिबाट डोरी लगाएर तल जानुभयो र एकजना मानिस जो तल अड्किरहेका थिए भिरमा, उहाँलाई निकाल्नुभयो। कस्तो थियो स्थिति?
स्थिति त अब एकदमै के अरे अप्ठ्यारो ठाउँ छ होइन। अब सबैले यो भालु पहाड भन्ने बित्तिकै त अब प्रायः मान्छेले सबैले थाहा छ कस्तो ठाउँ हो भनेर होइन। अब अप्ठ्यारो त साह्रै अप्ठ्यारो ठाउँ हो, तैपनि अब जति अप्ठ्यारो भए पनि अब हामी थाहा पाउने बित्तिकै यहाँ आएर चाहिँ जस अब हिजैको यो घटना भएर रहेछ, हामीलाई हिजो थाहा भएन, आज चाहिँ थाहा भएको र थाहा हुने बित्तिकै हामी चाहिँ आएर चाहिँ जस गएर चाहिँ तल गएर चाहिँ लमसम 150 मिटर जति तल गएर चाहिँ त्यो मान्छेलाई हामी निकालेको हो।
कस्तो लगभग अन्दाजी कति तल जानुभयो, कति मिटर जति तल थियो भिर?
त्यही 150 मिटरदेखि 180 मिटरको हाराहारीमा चाहिँ थियो क्या अरे भिड चाहिँ। अब बाटो त अन्य बाटोहरू पनि रहेछ, तर त्यहाँबाट ल्याउन नसक्ने अवस्था, मान्छे चाहिँ नि अब माछा मार्नलाई जानु हुँदो रहेछ उता उताबाट घुमेर। अब अन्य बाटो नभएको कारणले अब यहीँबाट चाहिँ तान्न पर्ने भयो, त्यसैले यहाँबाट गरियो।
जस्तो तपाईँहरू दुवैजना होइन कास्की जिल्लाको सेतीको खोज जहाँसुकै देखिन्छ, योभन्दा अगाडि पनि तपाईँहरू केही दिन अगाडि मात्रै सेतीको खोजबाट एकजना मानिसलाई निकालेपछि तपाईँहरू सम्मानित हुनुभएको थियो होइन?
हजुर। अब यस्तो हो, यो काम भनेको हिजो र अस्ति मात्रै होइन कि यो काम भनेको 66 सालदेखि म गर्दै आएको। अब जुनसुकै ठाउँमा यस्तो घटनाहरू हुँदाखेरि प्राय म र मेरो लगायत टोली जहाँसुकै गएर चाहिँ हामी उद्धार गर्दै आएको अहिलेसम्म कामै यही हो।
आफैलाई पनि कतिको रिस्की हुन्छ?
आफूलाई जति हेर्ने मान्छेलाई हुन्छ त्यति हामीलाई पनि हुन्छ, तर के हुन्छ भने अब हामी अलिकता त्यो सम्बन्धी तालिम गरेर ट्रेनिङ प्राप्त भएर र स्रोत साधनमाथि के कसरी युज गर्ने र कसरी जाने कसरी आउने भनेर त्यो गरेर सहज एउटा मात्रै हो। तर अप्ठ्यारो भनेको जति हेर्नेलाई त्यति काम गर्नेलाई पनि अप्ठ्यारो हुन्छ।
तपाईँले त तल गएर जुन सब बढी दुवैजना तल गएर माथिपट्टि ल्याउनका लागि तपाईँहरू दुईजना तल जानुभएको थियो, त्यो बढी जुन सब थियो नि कहाँ कहाँ थियो त्यो सबलाई चोटपटक कहाँ लागेको थियो सबभन्दा बढी?
सामान्य तरिकाले हामीले हेर्दाखेरि चाहिँ नि अब मेन भनेको टाउकोमा चोट लागेको थियो।
ए
त्यसपछि निधारमा अलिकति चाहिँ नि यहाँ ठुलै अलिकति घाउ लागेको अवस्था थियो। त्यसपछि अब हामी गइयो, त्यसलाई अब मिलाएर त्यहाँभन्दा अन्य चोटपटक नलागोस् भन्ने तरिकाले सकुशल तरिकाले चाहिँ नि माथि लिएर आइयो।
हस्, यो जानकारीका लागि हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् त।
Thank you.
गाडी त पास हुन दिन्न कमसेकम। यहाँ लाग्छ आधा एक घन्टा, अनि कहाँ गाडी रोकेर भयो त नि मान्छेलाई। अलि नजिक आउने त।
त्यहाँ छोडिएला है डोरो।
यो दृश्य देखाइरहेको
भाइ एकचोटि हटाएर गाडी पास गरिदियो भयो नि त। गाडीबाट भयो।
अलि यता जानु त, यतापट्टि अलि आश देखिन्छ, उताबाट हेर्नु, उताबाट देखिन्छ।